नमस्कार। हामी आज पिपल्स फोरमको यो दोस्रो बैठक थियो आज जेटिएनएसमा। यो बैठकमा कतिवटा हाम्रो अगाडिको कार्यक्रमहरू लिएर है, अघि के गर्नुपर्ने विषयहरूमा हामीले छलफल गऱ्यौँ। अनि नयाँ साथीहरू पनि थियो, नयाँ साथीहरूलाई पनि लिएर हामीले धेरै कुरा छलफल गरिसक्यौँ। र हामीले यहाँ विशेष बाँकी कुराहरू त अहिले इम्पोर्टेन्ट कुराहरू सबै सरले नै राख्नुहुन्छ जनतामा है। र म चाहिँ यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि हामीले दुईवटा मेन कुरा चाहिँ के हाम्रो के थियो भन्दाखेरि अगाडि कार्यक्रमहरूमा सबैभन्दा इम्पोर्टेन्ट हामीले काम चाहिँ हामीले स्वर्गीय सुवास घिसिङ को शालिग चौरस्ता परिसरमा राख्ने हामीले एउटा सल्लाह भएर हामीले यसको लागि ज्ञापन पनि हामीले दार्जिलिङ म्युनिसिपालिटी र चिफ एक्जिक्युटिभ जिटिएलाई यसको ज्ञापन पनि हामीले चढाइसकेका छौँ है। र उहाँहरूले हामी आशा गर्छौँ उहाँहरूले हामीलाई यसको पर्मिसन चाँडोभन्दा चाँडो दिनेछ अनि यसलाई हामीले छिटो यथार्थमा परिणत गर्ने हाम्रो सोच छ। अनि बाँकी हाम्रो पिपल्स फोरमको कार्यक्रमहरू के कस्तो कार्यक्रमहरू रहन्छ है, अगाडिको हामी के कस्तो पाराले हामी जनतामा चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो पिपल्स फोरमको कन्भेनर भानु लामा सरले नै राख्नुहुन्छ।
नमस्कार तपाईँ सबैलाई। आज तपाईँको प्रेसको थ्रुबाट सेकेन्ड टाइम पिपल्स फोरमको तर्फबाट तपाईँहरूसँग जोगाजोग गरिरहेका छौँ। यो हाम्रो आजको मिटिङ चाहिँ पिपल्स फोरमको सेकेन्ड मिटिङ हो। यसमा कतिजना साथीभाइहरू आउन सकेन, बिसन्चो भयो, कोहीमा मरौ काम पऱ्यो, कसैको के गाडी नभएर। अनि यो एउटा हाम्रो पिरियडिकल मिटिङ थियो। हामीले अहिलेसम्म के गर्दैछौँ, कसो कतिसम्म हाम्रो काममा अगाडि बढेको छौँ अनि फ्युचर के गर्ने कार्यक्रम थियो। त्यसमा हामीसँग आज थुप्रै साथीहरू जोडिएको नयाँ पनि, विशेष गरेर दुईजना चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो नटेन वाङदी भाइ, उहाँ चाहिँ बतासेको हुनुहुन्छ। उहाँ चाहिँ अब एक्चुली भने उहाँको चाहिँ दार्जिलिङप्रति चाहिँ बहुत माया छ, अदार उहाँ सेन्स अफ बिलोङ्गिङ दार्जिलिङप्रति उहाँको भएकोमा चाहिँ उहाँ अब जन्मेको हुर्केको सिमलामा हो, दार्जिलिङमा फर्केर आएको 8-10 वर्ष भयो र एकदमै उहाँ दार्जिलिङको लागि कुछ गरौँ भन्ने उहाँको सोच छ। अनि यहाँ हाम्रो सर हुनुहुन्छ Vishal Thapa, assistant professor Sunala government कलेजको, अनि अरू पनि जोड्नु भएको थियो, उहाँहरू जानुभयो। र यसरी हामीसँग राम्रा राम्रा व्यक्तिहरू जसको चाहिँ त्यति पोलिटिकल्ली एफिलिएसन अरूसँग नभएको अनि उहाँको अहिलेसम्म इमेजमा कुनै पनि किसिमको धब्बा नलागेको यस्तो व्यक्तिहरूसँग हामीसँग संलग्न हुँदै गएको जाँदैछ, बढ्दै जाँदैछ। यस्तै पनि अरू जग्गा पनि छ, अरू जग्गाबाट पनि कन्ट्याक्टमा छ, भेटघाट हुँदैछ। तर आज हामी यहाँ चाहिँ यो दार्जिलिङ बजारको यहाँ निमा भाइ र दावा भाइ रन्चुक भाइको इनिसिएटिभमा गरेको मिटिङ हो। र हामी गोर्खा पिपल्स फोरमको बिहाफमा यो चाहिँ ब्रान्च भन्छ होइन,
हजुर, सब डिभिजन।
सब डिभिजन ब्रान्चको तत्त्वहरू भएको र हामीले सेन्ट्रली गऱ्यो भनेदेखि चाहिँ हाम्रोमा निकै बृहतै हुन्छ। र फ्युचरको हामीले फ्युचर कार्यक्रम मैले पहिल्यै बताएको पिपल्स फोरमको हाम्रो चाहिँ पोलिटिक्सभन्दा विशेष दार्जिलिङ कतातिर जाँदैछ, दार्जिलिङमा अरू पोलिटिक्स बेसी भयो। मैले पहिलाको अन्तर्वार्तामा भनेको थिएँ, पोलिटिक्स बेसी हुँदाखेरि चाहिँ यहाँको मान्छे सबै कुरोमा सबैजना व्यवसाय, एजुकेसन, आफ्नो धन्दा, आफ्नो गाउँ, आफ्नो के छोडेर कुनै बिजनेस छोडेर सबै पोलिटिक्समा हाबी भयो। र हामी चाहिँ अब चाहिँ सोसियो पोलिटिक्स, जसमा कि हाम्रो आफ्नो माटो बाँचोस्, हाम्रो जाति बाँचोस्, फेरि भएन हाम्रो आफ्नो आफ्नो जो संस्कृति छ त्यो बाँचोस्, हाम्रो पहाडको इथनिसिटी के के छ ओरिजिनलिटी त्यो बाँचोस्, अनि हाम्रो कल्चर बाँचोस्। हामी पहिला के थियौँ, के हुँदैछौँ, भोलि के कहाँ कहाँ जाँदैछौँ, त्यो विषयमा चाहिँ हामी अवेरनेस गराउँदै, अब कसैलाई केही सहुलियत दिँदै, कसैलाई केमा अब कसैलाई हेल्प माग्यो भने कसैको केही फाइनेन्सियल हेल्प, कसैको कुनैको लागि हेल्प, त्यस्तोमा पनि हामी गर्दै सोसियल एक्टिभिटिज पनि गर्दै। अनि हाम्रो चाहिँ दार्जिलिङ चाहिँ के हुँदैछ पहाडमा चाहिँ अब पोलिटिक्स गर्ने मान्छेले बुझ्नु पर्यो, पोलिटिक्स चाहिँ टोटल्ली डिपेन्ड हुन्छ अहिलेको वर्तमान देशको परिवेशको पोलिटिक्स कुरा गर्नु पऱ्यो भने पोलिटिक्स चाहिँ डेमोग्राफीमा डिपेन्ड पर्छ। तर हामीहरू पोलिटिक्स गर्ने नेताहरूले बुझेका छन्, बुझेका छैनन्, तर हामीले चाहिँ यो चाहिँ एउटा निष्कर्षमा हाम्रो रिसर्चमा यो पायौँ, डेमोग्राफी हाम्रो चेन्ज हुँदैछ।
जब हाम्रो डेमोग्राफी चेन्ज भयो, हामी माइनोरिटीमा भइसक्यो भने हामी पोलिटिक्स गरेर केही फाइदै छैन र हाम्रो पोलिटिकल राइट्सै रहँदैन, यहाँ भोटिङ राइट मात्रै बस्छ। यो विषयमा पनि हामी जनतालाई अवेरनेस गराउँदै जाँदैछौँ, गर्दैछौँ पनि, जग्गा जग्गा जाँदैछौँ, राम्रो राम्रो मान्छेसँग राम्रो राम्रो हाम्रो सपोर्ट पाउँदैछौँ, राम्रो राम्रो मान्छे जोडिँदैछ र हामीलाई कुनै झट्टै इलेक्ट्रोल पोलमा जाने, इलेक्ट्रोल पोलिटिक्समा जाने पनि हाम्रो उयो छैन। तर अब यो सँगसँगै अब दार्जिलिङ पहाड भनेपछि दार्जिलिङलाई मानिने मेन तिनवटा विषय छ। दार्जिलिङ किन फेमस थियो? टी, टुरिज्म, टिम्बर, अब एउटा टिचिङ भन्छ, एजुकेसन। यसको विषयमा पनि हामीले रिसर्च गरेर यसलाई कसरी चाहिँ गर्नुपर्ने, कसो गर्नुपर्ने, कसो गर्दा यसलाई राम्रो हुनसक्छ, त्यो विषयमा पनि हामीले अहिलेदेखि नै काम गर्दै जाँदैछौँ। अनि दार्जिलिङ भन्दाखेरि विशेष आउँछ अब टाउन। टाउनको विषयमा अस्ति हामीले सानो एउटा प्रेस कन्फरेन्स गऱ्यौँ, कतिवटा हामीले दस्तावेज दिएको छौँ, डेपुटेसन चढाएको छौँ, गभर्मेन्टमा पनि दिएको छौँ, डिएमलाई पनि दिएको छौँ, यहाँ सायद म्युनिसिपालिटीले पनि दिएको होला। तर हामीले यो गर्नुको इन्टेन्सन चाहिँ कतै होइन, कसैसँग पर्सनल इनिमिटी लिएर कसैले गर्दैछ उसलाई डिस्टर्ब गर्नु होइन, तर हामी चाहिँ इन्टेन्सन चाहिँ हो दार्जिलिङ बजार बचाउनुको लागि। किनभने दार्जिलिङ भनेपछि दार्जिलिङ बजार चाहिँ बाँचेको हुनुपर्छ। र हामीले थुप्रो कुरामा हामीले दार्जिलिङको विषयमा हेऱ्यौँ, यो कङ्क्रिटिङको जङ्गल भयो, यहाँ अब पानी पर्दाखेरि झोडा नालाको पानी रोडमा बग्छ, सिवरेजको पानी रोडमा बग्छ, कन्जस्टेड भयो, मान्छे हिँड्ने जग्गा पाउँदैन, मान्छे एकछिन रेस्ट गर्ने जग्गा छैन। अब नानीहरूको खेल्ने प्ले ग्राउन्ड, चिल्ड्रेन पार्क भन्ने झन् कुरै छैन अहिले त यहाँ। अब स्कुलबाट नानीलाई फर्काएर ल्याउनु, स्कुल पुर्याउनु पनि एकदम प्रब्लमेटिक भइसक्यो अब रोडको व्यवस्थाले गर्दाखेरि। यो सबै हेरेर चाहिँ हामीले चाहिँ त्यो एउटा पहल गरेको हो। हामीले यसमा कसैलाई पर्सनली लिएको छैनौँ। हामीले कसैले घर बनायो भने उसलाई मा लिएको पनि होइनौँ। हामीले म्युनिसिपालिटी यति मात्रै भनेको हो, तपाईँहरू हो बजारको मालिक, तपाईँहरू हो बजारको अथोरिटी, दार्जिलिङलाई सम्हाल्ने, सुधार्ने, सिँगार्ने, यसलाई स्वच्छ राख्ने तपाईँको रेस्पोन्सिबिलिटी हो। हामी चाहिँ उहाँहरूलाई चाहिँ उहाँको रेस्पोन्सिबिलिटी वञ्चित हुन चाहिँ दिँदैनौँ। हामी उहाँहरूलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो दायित्व काम गराउँछौँ अनि उहाँको एकाउन्टेबिलिटी चाहिँ हामी चाहिँ खोज्छौँ। र हामीले यो थुप्रो रिसर्च गरेर हेऱ्यौँ। यो भर्खरै Western Himalayans more risk prone भनेर एउटा रिपोर्ट छापिएको छ। यो आइआइटी मद्रासबाट रिसर्च गरेर निकालेको पेपर हो। अब वेस्टर्न हिमालयन रिजन र इस्टर्न हिमालयन रेन्जको विषयमा यिनीहरूले रिसर्च गरेर डकुमेन्ट्स बनाएको छ। इस्टर्न हिमालयन रेन्जमा आउँदाखेरि चाहिँ उहाँहरूको रिपोर्टमा लेखेको छ, सबसे भल्नरेबल प्रोन जोन चाहिँ इस्टर्न हिमालयन रेन्जमा चाहिँ दार्जिलिङ भनेर लेखेको छ। अनि कोहिमा, सिक्किमलाई पनि मेन्सन गरेको छैन, दार्जिलिङ र कोहिमा। अन्त हामी चाहिँ यसले गर्दा हामीलाई चाहिँ वरिड सुर्ता भएको, कतै यो दार्जिलिङ भोलिको दिनमा अहिलेको नेचुरल क्लाइमेट छ होइन, क्लाइमेट ग्लोबल वार्मिङ हुँदैछ, पानी घरि के अरे ढुङ्ग्रो खना जस्तो पर्छ, घरि घाम त्यस्तो लाग्छ, कतै भोलिको दिनमा दार्जिलिङ, हाम्रो दार्जिलिङ पनि उत्तर हिमाचल प्रदेशको जस्तो जोशीमठ जस्तो त हुँदैन। र योबाट वञ्चित गराउनुको लागि चाहिँ यसलाई चाहिँ अब कसरी चाहिँ रोकथाम गरौँ, अब it has already too late त भइसकेको छ, र पनि अब हामीले एउटा इनिसिएटिभ गरेको अझै फर्दर चाहिँ नहोस् र म्युनिसिपालिटीलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, एउटा चिठी पनि पठाएको छौँ, हामीले पाए कि पाएन। अब further no more construction in vulnerable zone, जाति ऱ्याम्पेन्ट नहोस्। अब फेरि एउटा यस्तो भएको छ अहिले यो म्युनिसिपालिटीको रुरल एरिया विषय लिएर अनि अर्बन एरियामा चाहिँ जुन किसिमको घर बनिएको छ, हाम्रो दाजुभाइहरूले पुँजी कमाएको, सर्भिस गरेको, रिटायर भएको पैसाहरू बनाएको छ, तर उहाँहरूले जुन चाहिँ बनाएको घरेलु चाहिँ सही छ के त, ठिक छ त्यो? तपाईँहरूले जुन चाहिँ घर बनाएर आज राति सुत्नु हुँदैछ त्यो जग्गा जमिन ठिक छ तपाईँको, लिगल्ली छ? अब त्यसमा चाहिँ हेर्नुपर्ने काम म्युनिसिपालिटीको हो, म्युनिसिपालिटीको दायित्व हो त्यो, ल्यान्ड रिफर्मको दायित्व हो त्यो। तपाईँहरूलाई त्यसको नलेज थिएन होला, तर मिसगाइड कहीँ न कहीँ भयो। अब भोलिको दिनमा अब त्यस्तो नहोस्, सत्ताको हाबी भएर अब सुपर पावरलाई कसैले पनि हाबी भएर दार्जिलिङ पहाडलाई रिजनलिजम गएर रिजनल पार्टी चाहिँ खतम भएर अरू आयो भनेदेखि चाहिँ अब यसमा चाहिँ तपाईँहरूको चाहिँ भविष्य चाहिँ सुरक्षित देखेनौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ तपाईँले घर बनाएकोमा चाहिँ हामीलाई दुश्मन पनि छैन, आरिस पनि छैन, तर तपाईँहरूले बनाएको घरेलु चाहिँ सही छ कि त, त्यही मात्रै हो।
हामी त्यसै बोलेको छैनौँ, हाम्रो पुष्ट दस्तावेज छ। मान्छेले भन्छ हामीलाई तपाईँहरू किन ढिलो गर्नुभयो, यत्रो दिन चुप लागेर बस्नुभयो, तर हामीलाई यो रिसर्च काम गर्नु, पेपर कलेक्ट गर्नु, जम्मा गर्नु टाइम लागेको छ। अब एउटा इक्जाम्पल बताइदिन्छु, तपाईँहरू जतिले घर बनाउनु भएको छ आफ्नो पेपर अप टु डेट गर्नु सुरु गर्नुहोस्। हामी तपाईँहरूसँग दुश्मन गरेको होइन। मैले भने भोलिको दिनमा सत्ता केही यताउता भयो भनेदेखि जुन किसिमको डोजर चलाउने सिस्टम हुँदैछ तलतिर, अब तपाईँहरूको पनि चल्यो भने के हालत हुन्छ, त्यसको अगाडि तपाईँहरूलाई एउटा सूचित गराएको मात्रै हो। पेपर अपडेट गराउनुहोस्, त्यो सही छ कि छैन, जसले तपाईँलाई दिएको छ उहाँलाई पक्रेर त्यसलाई अपडेट गराउनुहोस्। अब यसको तपाईँको जमिनको कागजपत्र हेर्नुहोस्, वास्तव भएको छ कि भएको छैन, त्यसो क्लासिफिकेसन भन्छ। यहाँ हामीले कतिवटा चेक गरेको, एउटा खतियान नम्बर दिएको छ, अहिले अनलाइन छ, जसले पनि हेर्नु सक्छ। अनलाइन एउटा खतियान नम्बर दिएको छ, त्यो खतियान चेक गऱ्यो भने अर्कोको नाम देखाउँछ, प्लट नम्बर देखाएको छ, त्यो प्लट नम्बर फेरि अर्कोको देखाउँछ नाम। यस्तो कन्फ्युजन थुप्रो देखेको छौँ हामीले, तर नाम गरेर हामी कसलाई पनि भन्दैनौँ। र तपाईँहरू आफै सचेत भइदिने। आजको चाहिँ हामी यो पनि एउटा तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। र म्युनिसिपालिटी दाजुभाइलाई तपाईँहरूलाई पब्लिकले म्यान्डेट दिएर पठाएको, तपाईँहरू कुर्सीमा हुनुहुन्छ, तपाईँहरू सत्तामा बस्नुहुन्छ, तपाईँहरूको म्यान्डेटलाई हामी रेस्पेक्ट गर्छौँ। र तपाईँहरूले पनि दार्जिलिङको जनतालाई हेरेर चाहिँ र दार्जिलिङको टोपोग्राफी अनि दार्जिलिङको भल्नरेबिलिटी, दार्जिलिङको क्लाइमेट, दार्जिलिङको इकोनोमिक, दार्जिलिङको जुन चाहिँ एसेट छ त्यसलाई चाहिँ तपाईँहरूले पनि केयर गरेर चाहिँ आफ्नो दायित्व निभाइदिनुहुन्छ भन्ने चाहिँ हामी चाहिँ यहाँबाट तपाईँलाई पनि आह्वान गर्छौँ, रिक्वेस्ट गर्छौँ। किनभने एकदमै बेसी भयो। अब तपाईँहरू टुरिस्टको लागि जसले पनि होटेल बनाउनुहुन्छ, टुरिस्ट आएन भने होटेल चाहिँ के गर्नुहुन्छ? टुरिस्ट दार्जिलिङमा आउँछ त के हेर्नु आउँछ? अहिले त ड्राइभर दाजुभाइहरूसँग कुरा गर्छौँ हामी, होटलहरूसँग कुरा गर्छौँ, चलाउनेहरूसँग कुरा गर्छौँ। प्याकेज भन्छ, प्याकेज कहाँ चाहिँ देखाउनु लाग्नु सर भन्छ हामीलाई, अब केही त छैन। अब यो सबै चाहिँ खासमा हेर्नुपर्ने अब म्युनिसिपालिटीको हो। कस्तो जग्गामा तपाईँले रेस्टुरेन्ट एलाउ गर्नुहुन्छ, कस्तो जग्गामा होटेल एलाउ गर्नुहुन्छ, कस्तो दोकानमा फार्मास्युटिकल दोकान एलाउ गर्नुहुन्छ, कस्तो दोकानमा फलको दोकान, सेलुनको दोकान, यो सबै बिएम एक्टमा लेखेको छ। तपाईँहरू सबै त्यो फलो गरिदिने चाहिँ हामी आह्वान गर्दै फर्दर दार्जिलिङ चाहिँ डिटोरेट भएर नजाओस्, सुध्रेर जाओस्, राम्रो होस्। तपाईँहरूको पनि भलो हुन्छ, हाम्रो पनि भलो हुन्छ, दार्जिलिङ बस्नेहरूको पनि भलो हुन्छ। यो चाहिँ हामी उहाँ भलो भन्न चाहन्छौँ। अनि
हुन त तपाईँहरूको अब जुन चाहिँ बृहत रूपमा नै नगरपालिका क्षेत्रलाई लिएर हेरिरहनु भएको छ नि पिपल्स यो गोर्खा भोइसले, तर ठोस के कार्यलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ? ठोस कतिपय कार्यहरू केलाई चाहिँ लिएर चाहिँ गोर्खा भोइस चाहिँ अगाडि बढिरहेको छ, त्यो चाहिँ के विषयहरू छ? ठोस कतिवटा कार्य लिएर चाहिँ अगाडि बढ्नुहुँदैछ?
हामी ठोस चाहिँ यस्तो गरेका छौँ, हामीले अलिकति छुट्याएका छौँ। अब तपाईँलाई अहिले भन्नु मिल्छ मिल्दैन हो, जो जसले चाहिँ ठुलो लार्जर स्केलमा गर्दैछ त्यसलाई चाहिँ हामीले फोकस गरेको छौँ अहिले। किनभने मासिभ कन्स्ट्रक्सन भयो, ठुलो कन्स्ट्रक्सन भएकोले गर्दाखेरि चाहिँ दार्जिलिङको डेमोग्राफी सँगसँगै टोपोग्राफी चेन्ज हुँदैछ। It's very important. डेमोग्राफी सँगसँगै टोपोग्राफी चेन्ज हुँदैछ। हाम्रो दार्जिलिङको रिसोर्सेसले, नेचुरल रिसोर्सेसले यो सबैलाई चाहिँ पिटअप गर्नु सक्दैन भोलिको दिनमा। यसले गर्दाखेरि चाहिँ हामी त्यसलाई चाहिँ कन्ट्रोल गरेको छौँ।
अनि विगत केही दिन अगाडि मात्र तपाईँहरूले नगरपालिकालाई नै लिएर एउटा लेटर पनि होइन, त्यो हाई राइज त्यो सम्बन्धी के भइरहेको छ, काम कस्तो प्रकारको रियाक्सन पाउनुभयो या त्यो कामलाई कसरी अगाडि बढाइरहनु भएको छ, के छ?
अहिले चाहिँ हामीले चाहिँ हाई राइज भन्दाखेरि चाहिँ सबै हाई राइजलाई चाहिँ गरेको छैन। त्यसको ल्यान्डको स्टेबिलिटी हेरेर चाहिँ अनि त्यो ल्यान्डको चाहिँ क्लासिफिकेसन हेरेर चाहिँ हामीले अहिले जेनरली अस्ति चाहिँ एउटा मात्रै दिएको, अब चाहिँ स्पेसिफिक 4-5 वटा लिएर चाहिँ हामीले गर्नेवाला छौँ। तर त्यो बिग्रेको चाहिँ यो 2012देखि 11-12देखि बिग्रेको छ। अब कोही एउटा यस्तो संस्था छ जहाँ स्कुल थियो, सरकारी स्कुल, कसैले डोनेट गरेको, त्यो स्कुल अझै पनि देखाउँछ सेटलमेन्टको अफिसमा, त्यहाँको रेकर्डमा त्यो स्कुलै छैन। त्यो स्कुलमा पढ्ने व्यक्तिहरूले चाहिँ त्यो स्कुल किन खोज्दैन? त्यही स्कुल पढेर कोही व्यक्ति त ठुलो भयो होला नि त, अफिसर भयो होला, कोही डक्टर भयो होला, उसको स्कुलै छैन अहिले, त्यो एक्जिस्टेन्स छैन, त्यहाँ एपार्टमेन्ट बनिएको छ,
भनिँदैछ।
बनिँदैछ अझै पनि त्यहाँ। अब त्यो ठुल्ठुलो एपार्टमेन्टमा त्यसको ड्रेनेज आउटलेट पानी कहाँबाट जान्छ? हिजो अस्ति त्यो तल लरेटो कलेजको अगाडि त्यत्रो दुईवटा गाडी बेचायो, त्यो सब त्यो अब घरकै पानीले त हो नि, ड्रेनेज सिस्टम राम्रो नभएर। अब जुन जुन के अरे स्ट्रक्चर, जुन जुन यसमा बसेको जमिनमा बसेको घरहरू बनिँदैछ त्यसको चाहिँ अब सही हुनु पऱ्यो नि, ड्रेनेज सिस्टम हुनु पऱ्यो, सिवरेज लाइनसँगै हुनु पऱ्यो। अब त्यसले कति क्यापेसिटी हुन्छ, त्यो बिल्डिङ त्यति हाइरेज हुँदा त्यसले अर्काको भ्यू अब्स्ट्रक्सन गर्दैन, कसैको भ्यू त अब्स्ट्रक्सन गर्दैन। अब हाइरेज भन्दाखेरि अब हामी सबै हाइरेजको एगेन्स्टमा गइहालेको पनि छैनौँ, किनभने त्यो त म्युनिसिपालिटी डिसाइड गर्नुपर्ने हो नि। बिएमए क्लियर लेखेको छ G+4, G+4 कि G+3। अब त्यो त उहाँको क्रेडिबिलिटी हो। तर अहिलेसम्म हामीले एसेसमेन्ट गरेर हामीले रिसर्च गरेर हेरेकोमा चाहिँ 2011, 12, 13देखि चाहिँ म्युनिसिपालिटीमा चाहिँ ऱ्यान्डमली कन्स्ट्रक्सन चाहिँ भएको रहेछ। अब त्यो चाहिँ फर्दर चाहिँ नहोस् भन्छौँ हामी चाहिँ। अब सबसे पहिला अब मैले भने यो वेस्टर्न हिमालयन र इस्टर्न हिमालयन रेन्जमा जुन चाहिँ आइआइटी मद्रासले अब र एउटा क्लाइमेट चेन्जिङ गभर्मेन्ट अफ इन्डियाकोले हेरेर रिसर्च गरेर यो रेन्जको रिसर्च गरेको छ, क्लाइमेट चेन्जिङ ग्लोबल वार्मिङले अब यसको के इम्प्याक्ट हुन्छ भनेर रिसर्च गर्दा सबसे भल्नरेबल दार्जिलिङ देखाएको छ। रिपोर्ट छ यो, तपाईँहरूले जेरोक्स गरेर लानुहुन्छ, हामीले निकालेको छौँ। अनि कुहीमा देखाएको छ, इभन सिक्किम पनि देखाएको छैन। सिक्किमको ल्यान्ड स्टेबल छ त्यहाँ, हाम्रो त छैन नि। अब सिवरेज लाइन बगेर जान्छ तल, जहाँ सिवरेज लाइन त्यहाँ पानी निस्किँदैन। अब रेन वाटर अब ड्रेनमा बग्छ, त्यो कहाँ जान्छ पत्तै छैन। अब ओभरलोड भयो यहाँ, अब क्लाइमेट चेन्जमा गरम बेसी हुन थाल्यो, त्यसले गर्दाखेरि अब प्रिकसन त कसैले लिनु पऱ्यो नि त, यसलाई त लथालिङ्गै छोड्नु भएन। अब जोशीमठ जस्तो भयो भने के हुन्छ यहाँ? जोशीमठ हुँदा त उहाँहरूको त गभर्मेन्ट थियो, स्टेट गभर्मेन्ट, उहाँहरूले अब पब्लिकलाई रिहेबिलिटेट गर्यो, कम्पन्सेसन दियो, के गर्यो भयो। हाम्रो त कुरै आउँदैन। टिस्टाको सानो कलराको त कम्पन्सेसन भएको छैन अहिले। अब जोशीमठ जस्तो म्यासिभ डिसास्टर भयो भनेदेखि त हाम्रो त यहाँ त दार्जिलिङको त हालतै खराब, दार्जिलिङको त कहाँ पुग्छ पत्ता हुँदैन नि त।
अहिले गएर गोर्खा भोइसले दार्जिलिङ सदर र दार्जिलिङ Gorkha फोरमले दार्जिलिङ सदर पिपल्स Darjeeling सदरलाई लिएर मात्र काम गरिरहेको छ या के छ?
Not Gorkha voice, Gorkha forum, a people's forum, people's forum.
दार्जिलिङ बजार या दार्जिलिङ सदर, दार्जिलिङ नगरपालिका त्यतिलाई लिएर खालि काम गरिरहेको छ के छ?
हामी अब नगरपालिकामा यहाँ आउँदा चाहिँ सबसे हामीलाई वरिड भएको चाहिँ यस्तै रिपोर्टहरूले गर्दा हो, किनभने ओभरलोड भयो, बेसी हाइएस्ट कन्स्ट्रक्सन भयो क्लाइमेटले गर्दा। अब यो भल्नरेबल जोन, अब आइआइटी मद्रास र गभर्मेन्ट अफ इन्डियाको के अरे इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जिङले गरेको सर्वे त गलत हुँदैन, उनीहरूले त हामीलाई प्रिकसन गराउँदैछ, त्यो अवगत गराउन चाहेको। यो सँगसँगै हामीले टी गार्डनतिर पनि काम गर्दैछौँ। टी गार्डनको स्थिति पनि त्यस्तै भएको छ हाम्रो। अब के भयो टी गार्डनमा, हाम्रोमा वर्क कल्चर भन्ने हामीले नै बिगारेको छौँ। अब वर्क कल्चर कसरी बिग्रियो? वर्क कल्चर हामी बेसी, मैले अघि भने राजनीतिक बेसी भएर बिग्रियो। सबैजना राजनीति जिन्दाबाद त मुर्दाबादमा लाग्यो, कमानमा हिँड्ने कम्ती भयो। अहिले उनीहरूले चान्स पायो बाहिरको के भन्छ उनीहरूलाई, आदिवासीहरू ल्याएर उहाँ काममा थाल्न थालिसक्यो। वान्स उनीहरूलाई कमानमा काम लगाएर कमानमा सेटल गऱ्यो भनेदेखि त्यहाँ पनि हाम्रो डेमोग्राफी चेन्ज हुन्छ नि त। जब डेमोग्राफी चेन्ज भयो भने हामी पोलिटिक्स नगर्दा पनि भयो नि त। पोलिटिक्स त टोटली डिपेन्ड्स अन डेमोग्राफी हो नि त। बजारमा त हामी त अहिले माइनोरिटी भयो भयो नि त। अब यो सुरु भयो, कमान बस्ती पनि सुरु भयो नि त। अब तिन चारवटा टी गार्डन सुरु भयो, एसिड टेस्ट भोलि अरूमा पनि हुन्छ। अब उनीहरूले हामी भन्ने उनीहरूको अब तर्क राख्ने सजिलो छ, हाम्रो वर्करहरूले काम गर्दैन, हामीले काम गर्नु पऱ्यो, म्यानुफ्याक्चर देखाउनु पऱ्यो भनेर हामीले लिएर आएको। उनीहरूले त्यो अहिले फेरि चिपेस्ट लेबर पायो नि त, 170-75 रुपियाँ दिन्छ, खानु दिन्छ, एउटा हलमा डम्मै सुताइदिन्छ, उनीहरूलाई सस्तो पनि भयो त्यो। अब यस्तो कुरामा पनि हामी फोकस गरेर काम गर्दैछौँ। कतिवटा टी गार्डन बन्द छ। अब टी गार्डन बन्नुको रिजन के छ, सरी कारण के छ? अब टी गार्डन बन्द हुनुमा पनि अहिलेसम्म हामी जुन चाहिँ हेर्दैछौँ, रिसर्च गर्दैछौँ, यसमा पनि कहीँ न कहीँ कसै कुनै पनि पार्टीसँग एसोसिएटको धन्दाबाजी त छैन भन्ने एउटा शङ्कामा पुगेको छौँ हामी। आज बन्द हुन्छ, एउटा कम्पनी आउँछ, 2 वर्ष चलाउँछ, फेरि त्यसले बन्द गर्छ, अर्को आउँछ, 1 वर्ष चलाउँछ, फेरि बन्द गर्छ। अब त्यो कमान खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गरेको मान्छेकोमा वर्क कल्चर पनि चेन्ज भयो नि त, उनीहरूलाई ट्रस्ट पनि भएन नि त मालिकसँग पनि।
अनि कोही बाहिरपट्टि लाग्यो, कोहीले काममै ध्यान दिनु छोड्यो, कमाउनै जानु छोड्यो, ए एक वर्षमा बन्द भइहाल्छ भन्ने भयो। यसको कन्टिन्युएसन, यसको कन्सिस्टेन्ट, यसको पर्मानेन्ट गर्नुको लागि पनि हामी यसमा पनि काम गर्दैछौँ। कसरी चाहिँ हुन्छ यसलाई गर्नुपर्ने। अब यसमा
सुभाष यो तपाईँले हाइराइजको कुरा गर्दै हुनुहुन्थ्यो नि, जुन हाइराइजलाई चाहिँ अब फर्दर चाहिँ रोक्नु भन्ने है, तर अलरेडी यहाँनिर हाइराइज भइसकेको छ नि, उहाँहरूलाई चाहिँ लिएर के छ? किन केही दिन अगाडि तपाईँले नै एउटा भन्दै हुनुहुन्थ्यो, स्टेटमेन्ट दिँदै हुनुहुन्थ्यो, यो हाइराइजमाथि चाहिँ हामी कानुनी दैलो ढकढकाउँछौँ भनेर तपाईँले त्यो पनि एउटा थ्रेट गरिराख्नु भएको थियो, नगरपालिकाको नाममा हामी कानुनी दैलो पनि ढकढकाउनु बाध्य हुन्छौँ भनेर,
मैले हाइरेसलाई कानुनी चाहिँ भनेको थिइनँ, इलिगल कन्स्ट्रक्सनमा चाहिँ मैले चाहिँ भन्दैछु।
इलिगल।
इलिगल कन्स्ट्रक्सन चाहिँ यस्तो छ, विशेष गरेर चाहिँ जसले बनाएको छ उहाँहरूको सेफ्टीको लागि पनि हो। मैले अघि पनि भनेँ नि, तपाईँको जमिनको कागजपत्र ठिक छैन, तपाईँले बनाउनु भयो, तपाईँले जिन्दगीभरि कमाएको गाडा कमाइ ल्याएर तपाईँले घर बनाउनु भयो, भोलिको दिनमा सर्वे आएर, मैले भने नि पोलिटिकलको सत्ता स्टेबल बस्दैन, रिजनल पार्टी कुनै नबस्ला अरे, कुनै सत्ता आएर खोज्ला अरे, अब त्यति बेला चाहिँ तपाईँको के हालत हुन्छ? त्यसको लागि चाहिँ म्युनिसिपालिटी ल्यान्ड रिफर्मले चाहिँ इनिसिएटिभ लिनु पर्यो। त्यसको लागि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ एउटा कानुनी डाइरेक्सन दिने चाहिँ हामी कोसिस गर्छौँ। अब हामीले हाइराइज बिल्डिङ बनायो, यसलाई डिमोलिस गर भन्नु सक्दैनौँ, किनभने हामीले एउटा आरटिआई गरेको छौँ, म्युनिसिपालिटीले हामीले रिप्लाई दिएको छ, एज परमा हाम्रो चाहिँ G+4 त्यहाँदेखि माथि जसले बनाएको छ हाम्रो कन्सेन्ट छैन भनेर। अब उहाँले कन्सेन्ट छैन भनेर दिएपछि त्यहाँदेखि फर्दर चाहिँ अब एक्सन चाहिँ कसको के हुनुपर्ने त्यो त हामी भन्नु सक्दैनौँ, हामी भत्का त भन्नु सक्दैनौँ, हामी त अब एउटा अवगत गराउने मान्छे मात्रै हो, हामी कुनै अथोरिटी पनि होइन। अन्त जसले अब भन्छ नि, अब ड्रेनतिर झोडातिर ल्यान्डको क्लासिफिकेसन हेर्नुहोस् न, भिरतिर जहाँ चाहिँ अब त्यो त घरै हुनु सक्दैन नि त। अब जसले बनाइहाल्यो नि त उहाँको त दोष भएन नि त, त्यो रेस्पोन्सिबल त म्युनिसिपालिटीको हो नि त। यहाँ हुँदैन है, पास हुँदैन यो चाहिँ। अब उहाँले त्यो जमिनको कागजपत्र हेरेको भए, सोधेर गरेको भए होइन, यसमा पास हुँदैन, तपाईँले बनाउनु पर्दैन, कन्स्ट्रक्सन हुने थिएन। अब उहाँले कतिले त अब मैले भेटेको छु थुप्रो यो बाटो साइडमा बनाउने एक्स सर्भिसम्यानहरूले, मैले अस्ति पनि भने 22 वर्ष, 28 वर्ष, 29 वर्ष, 18 वर्ष नोकरी गरेर आउनेहरूले आफ्नो जिन्दगीको गाडा कमाइ ल्याएर घर बनाएको छ नि त। बनायो त्यो भगवान्ले त्यस्तो नहोस्, जो हामीले अहिले एउटा एक्सपेक्टेसन गर्दैछौँ, एउटा स्पेकुलेसन छ हाम्रो, नहोस्, तर हुँदैन भन्ने अनसर्टेनिटी चाहिँ केही पनि छैन है। पोलिटिकल सिनेरियो चाहिँ र चेन्ज हुन तपाईँले याद गर्नु हुँदैछ के के हुँदैछ अहिले यहाँ, अतिक्रमण कहाँ कहाँबाट हुँदैछ सबैलाई थाहा छ। त्यो भोलिको दिनमा त्यो त्यस्तो खालको एउटा वेब, त्यस्तो खालको एउटा गभर्मेन्टको एउटा मुभमेन्ट, अब गभर्मेन्टको एउटा अर्डर आयो भनेदेखि चाहिँ हाम्रो मान्छेहरू त्यहाँ कहाँ जान्छ फेरि?
यो विभिन्न देखिरहेका मुद्दाहरू तपाईँ यो पिपल्स फोरमले उठाएर आगामी दिनमा 26 र 27को चुनावको तयारी पनि हो तपाईँहरूको, के सोच्नु भएको छ?
हामीलाई इलेक्ट्रोसँग मतलब छैन है। यत्रो म हेर्नुहोस्, म पनि एउटा सत्तामा पनि बसेको, सत्तादेखि भिक्टिमाइज भएर जिरोमा पनि आएको मान्छे म। सत्तामा बस्दा के हुन्छ, जिरोमा बस्दा के हुन्छ, त्यहाँदेखि माथि उठ्दा के हुन्छ, I have bitter experience हो। हामीलाई यो इलेक्ट्रोल पोलिटिक्सको मतलब छैन, हामीलाई जनतालाई अवेरनेस गराउनु मात्रै हो। किनभने हाम्रो मान्छेलाई यति साह्रो भइसक्यो। अब एउटा इक्जाम्पल तपाईँलाई म भनिदिन्छु, यो कसरी हुँदैछ। यो भाइ म्युनिसिपालिटीमा बस्दै थियो, म्युनिसिपालिटीको घरमा बिल्डिङमा किराय दिएर उसले अचानक छोड्नु पर्यो अरे, उसले उसलाई बेचेर गयो। कसरी भयो? Is not authorise to sell that flat, त्यो त म्युनिसिपालिटी प्रपर्टी हो। यस्तोहरू पनि छ नि हाम्रो प्रुफहरू। हामीले चाहिँ थरो रिसर्च गरेको छौँ, हाम्रोमा एभिडेन्स बिना त्यसै चाहिँ हामी बोलेको छैनौँ, तर हामीले चाहिँ अवेरनेस मात्रै गराउँदैछौँ नि त।
भनेपछि चुनावको लागि तपाईँहरूको केही तयारी छैन,
चुनावसँग हाम्रो केही मतलब छैन।
यो पिपल फोरमले चाहिँ एउटा त्यो पिपल फोरमै बसेर काम गर्छ कि भोलिको दिनमा यसले राजनीतिक प्लेटफर्मको लागि काम गरिरहेको छ भन्ने
राजनीतिक या कुनै राजनीतिक सङ्गठनलाई सघाउने होइन,
अरुण
छ भने त्यस्तो छ भन्ने।
या किनभने भानु लामा यत्रो वर्षसम्म देखिएको थिएन यो फिल्डमा, नि सोसियलमा पनि या पोलिटिकल क्षेत्रमा पनि, अचानक यसरी देखा पर्दाखेरि काहीँ न काहीँ त शङ्का देखिरहेको थियो, उब्जिहाल्छ, त्यसको के भन्न चाहनुहुन्छ?
एकछिन म अरुण भाइको रिप्लाई दिइहाल्छु। अरुण भाइको यो सेकेन्ड क्वेसन हो, सेकेन्ड टाइम हो मलाई क्वेसन।
अरुण भाइले यो फर्स्ट टाइम चाहिँ सोध्नु भएको थियो, अहिले यो सोध्नु भएको छ, मलाई एकदम थाहा छ। अब यो फोरम, पिपल्स फोरमले पोलिटिकल प्लेटफर्म लिन्छ लिँदैन, यो चाहिँ जो सत्ताधारीमा बस्नु भएको छ नि, मैले भनिनँ हो कि उहाँलाई हामी पब्लिक म्यान्डेटको रेस्पेक्ट गर्छौँ। उहाँले हाम्रो काम गराइलाई, हाम्रो सुझाउलाई, हाम्रो रिक्वेस्टलाई कतिको समय चाहिँ अमल गर्छ। अब यसमा उहाँहरूले हामीसँग कन्फ्रन्टेसन आउनु थाल्यो, अब यसमा दुनियाँभरिको जालसाज चल्नु थाल्यो भनेपछि हामी we are rather to compel to अब फर्म ए पोलिटिकल पार्टी, किनभने पोलिटिकल पार्टी र सत्तामा नआइकन यसको निराकरण त हुँदैन। तर अहिलेसम्म चाहिँ हामी चाहिँ यसरी गर्दैछौँ। तपाईँले भन्नुभयो
अनि चान्सेस चाहिँ धेरै नै छ होइन, चान्सेस छ।
अहिले चाहिँ मोस्टली हामीहरू दार्जिलिङलाई माया गर्ने जोले मान्छेहरू एक जग्गा जुटेर दार्जिलिङलाई अगाडि राम्रो सोच्ने त्यो सोचले हिँड्दैछ होइन त।
अब यो त्यही हो।
यो मेन चिज चाहिँ अब
अब इफ पब्लिकले चाह्यो भने अब गऱ्यो भने हामी गर्न पनि सक्छौँ। तपाईँहरूले सोध्नु भएको यत्रो वर्ष चुपचाप बसेँ, म चुपचाप बसेको थिइनँ नि, यही कुरा त हेर्दै थिएँ। मैले भनेँ नि, हामीले सत्तामा बस्यौँ, सत्ताको अहममा पनि बस्यौँ, त्यो पनि फिल गऱ्यौँ, टेस्ट गऱ्यौँ। हामीलाई यति साह्रो यति साह्रो बिल्लाबाट बनायो, विचित्र बात बनायो। सिलगढीमा गएर कति वर्ष बस्नु पर्यो, त्यहाँदेखि आयो हेऱ्यौँ हामी। अब देश विदेश त गएन, देशभित्र अन्य जग्गामा घुमेर हेऱ्यौँ, पोलिटिक्स यस्तै हो, यसरी नै हुन्छ, त्यो हेऱ्यौँ, स्टडी गऱ्यौँ, कतिसँग बातचित गऱ्यौँ। तर हामीले यो चुप लाएर बसेको चाहिँ अब छोडिदिउँ भनेको पनि होइन। अब छोडिदिउँ भने हामीले पनि एकपल्ट सत्ता गरेको, आन्दोलन गऱ्यौँ, सत्ता गऱ्यौँ, चलायौँ। अब हाम्रो पनि छोराछोरी छ, छोराछोरीको छोराछोरी हुन्छ। अब दार्जिलिङ यहाँदेखि झन् खत्तम झन् खत्तम हुँदै गयो भने भोलि त हामी क्वेसन गर्ला नि, तिमीहरूले के गर्यौ भनेर। एउटा त्यो भयो। अर्को कुरो चाहिँ अब पोलिटिक्समा आउने यो गर्ने भन्ने चाहिँ कतै पनि थिएन। तर एउटा महाभारतमा श्रीकृष्णले भनेको छ नि त, जब अर्जुनको छोरा अभिमन्युलाई चक्रव्यूहमा परेर मरेपछि अर्जुन अब अलस तलस भयो, उसले चाहिँ अब एकदम वार लडाइँ गर्दिनँ भन्ने, त्यति बेला भगवान् कृष्णले भनेको छ नि त, जुनै पनि मान्छेको आउने जाने गर्ने चाहिँ समय माथिबाट तोकेर आएको हुन्छ भन्छ नि त। अब सायद लाग्छ अहिले मैले बसिरहँदा यस्तो राम्रो राम्रो भाइहरू भेटेँ, कहिले नचिनेको नभेटेको। अब नोटेन भाइलाई अस्ति मात्रै भेटेको कालिम्पोङमा एउटा सानो मिटिङमा, अब उहाँ सिमलामा जन्मेको हुर्किएको केटो होइन। अब यो प्रवीण भाइ तल रोङ्गोको, यहाँ भाइहरूसँग कहिले भेट्नु, उहाँ भाइ त अब तल गएछ, आजसँग थर्ड टाइम भेट्नुहुँदैछ होइन, थर्ड टाइम मात्रै भेट्नु। अब यस्तो राम्रो राम्रो यहाँ दावा भाइहरू भेट्दाखेरि चाहिँ अन्त ठिकै छ, अब let's do for Darjeeling. अब उहाँ पनि दार्जिलिङलाई माया गर्ने, सबै दार्जिलिङलाई माया गर्ने मान्छे र गरौँ।
यदि जनता जनार्दनहरूले इच्छा गरेर तपाईँहरूलाई राजनीतिमा सहमति जनाए चाहिँ तपाईँहरू राजनीतिकमा प्लेटफर्ममा अगाडि आउने तपाईँ?
अब त्यसमा चाहिँ अब जनताको लागि र पहाडको लागि उहाँहरूको सपोर्ट भयो भने त हामी निश्चय गर्छौँ नि त, किनभने हामीलाई एक्सपिरियन्स पनि छ। मैले अघि भनेँ नि, सत्ताको उपभोग पनि गऱ्यौँ, तपाईँले राम्रो सेन्टेन्स बुझै बुझेन, सत्ताको उपभोग पनि गऱ्यौँ, सत्ताको घमण्डमा पनि बस्यौँ, झऱ्यौँ पनि, अब फेरि आएको, अब यहीँ बुझ्छौँ नि त कहाँ गर्नुपर्ने, के गर्नुपर्ने, हामीले पहिला कहाँ गल्ती गरेको रहेछौँ, कहाँ करेक्सन गर्नुपर्ने, के गर्दा जनताको काम हुँदो रहेछ, त्यो त
सत्ता चलाउने एक्सपिरियन्स चाहिँ बोक्नु भएको छ, त्योलाई चाहिँ काममा लगाउनु।
पहिलाको मिस्टेकहरू चाहिँ नगर्नु।
अनि तपाईँहरूले त्यही कारण अघि भन्नुहुँदै थियो हाम्रो यता ज्ञान स्वरूपले हाम्रा स्वर्गीय सुवास घिसिङज्यूको शालिग निर्माणको लागि केही पाइला चाल्ने भने त्यो विषयमा के भन्नु?
सुवास घिसिङज्यूको चाहिँ अब मेरो पोलिटिकल मेन्टर उहाँै हो, उहाँसँगै मैले पोलिटिक्स गरेको होइन। उहाँ बितेर गएपछि चाहिँ अब हामी न्युट्रल बसेको, त्यसले गर्दाखेरि अब उहाँको डेडिकेसन जुन चाहिँ छ, उहाँले नै झकझगाएको समस्त पहाडलाई हाम्रो आफ्नो आफ्नो आइडेन्टिटी हुनुपर्छ, आफ्नो माटो हुनुपर्छ, हाम्रो आफ्नो जातीय अस्मिता बचाउनुपर्छ भन्ने। अब उहाँले जातिको लागि यति बेला काम गर्नुभयो, उहाँलाई के चाहिँ अलान्छना लागेन? के अरे गोवामा होटेल छ, सिङ्गापुरमा होटेल छ, दिल्लीमा घर छ। एउटा नेताले त भन्दै थियो उसमा वान फाइन मर्निङ सुवास घिसिङ गोजीमा चेक बोकेर दार्जिलिङबाट हराउँछ भन्दै थियो। लास्टमा उसको तपाईँ सब देख्नुभयो, ट्रिटमेन्ट गर्नु डोनेसन उठाउनु पऱ्यो भनेपछि उसले उसको समस्त लाइफ त फ्यामिली लाइफ, आफ्नो लाइफ त पब्लिकलाई दिएको रहेछ नि त, पब्लिकलाई गरेको रहेछ नि त।
अब उहाँको जुन चाहिँ यो मुद्दा सिक्स सेड्युल पनि अहिले सबले, हामी सबैले बुझ्दैछौँ, अहिले यहाँ भएर सबै कन्भिन्स भएको त्यो मुद्दाले चाहिँ हाम्रो जनताको चाहिँ हाम्रो सुरक्षा, पहाडको जातिको सुरक्षा हुँदैछ नि त। अब उहाँको त्यत्रो ठुलो कन्ट्रिब्युसनलाई किन चाहिँ उहाँको नाममा एउटा चाहिँ उहाँको एउटा नराख्ने, शालिग नबनाउने? अब सबैको शालिग बनिएको छ यहाँ, हेर्छौँ हामी, देख्छौँ। अब त्यो पर गभर्नर हाउसको अगाडिपट्टि त अब शालिगै शालिग छ, के भन्नु। अन्त उहाँ जस्तो व्यक्ति जसले चाहिँ आफ्नो समस्त लाइफ त्यति सिम्पलसित आफ्नो केही नराखिकन गुमाएर बनाएको उहाँको चाहिँ हुनुपर्छ भन्ने हामीले सोचेर चाहिँ हामीले दिएको छौँ चिठी। जिटिए चिफलाई पनि दिएको छौँ, अनित भाइलाई पनि, अनि दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यान मलाई नाम थाहा भएन, त्यो भाइलाई पनि दिएको छौँ। हो, आशा छ उहाँहरूले यसलाई एप्रुभ गरिदिनुहुन्छ होला पनि, किनभने यो त अब सुभाष घिसिङ त अब कसैको पेवा होइन, न मेरो हो या कसैको होइन। अब मोहन घिसिङ उसको बायोलोजिकल फादर हो, त्यो एक्सेप्ट गर्छु। तर सुभाष घिसिङ जहाँसम्म मैले बुझ्दा त ऊ त एउटा इन्स्टिट्युसन हो, उहाँलाई एउटा पोलिटिकल मात्रै नहेरेर साहित्यकार पनि हो, गीतकार पनि लेखेको उनले, कवि पनि हो, चित्रकार पनि हो, अन्त जहिले पनि जातिको हितमा बोल्ने। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँको एउटा शालिग चाहिँ बनाउनु चाहिँ
स्थान चाहिँ कहाँ चिन्हित गर्नुभएको छ, लोकेसन?
हामीले मागेको छ चौरस्तामा, किनभने अब उहाँलाई चाहिँ अब त्यस्तै जग्गामा राख्नु पऱ्यो नि त, होइन। उहाँलाई एकपल्ट कुनै एउटा संस्थाले एवार्ड पनि गरेको फादर अफ गोर्खा भनेर, अब फादर अफ कन्स्टिट्युसन भनेर अम्बेडकरलाई अब पनि बनाएर मैले सोचेको थिएँ, रङ्गमञ्च सोचेको थिएँ, तर रङ्गमञ्च अलरेडी बनाएको रहेछ। अन्त जग्गा त्यहाँ आउँदा चाहिँ अब मैले गोर्खा के अरे चौरस्तामा रिक्वेस्ट गरेर हामीले गरेको छौँ। पायो भने चाहिँ त्यहाँ चाहिँ एउटा उहाँको चाहिँ एउटा बृहत राम्रो एउटा बनाउने चाहिँ हामी सोचेको
यसको लागि पत्रचारहरू गरिसक्नु भएको छ।
त्यसरी छौँ।
यो शालिग निर्माणको लागि चाहिँ अब यहाँनिर कुरा अन्तमा आउँदाखेरि चाहिँ कोषमै आउँछ क्या। यो चाहिँ तपाईँहरूले कस्तो कस्तो प्रकारले तपाईँहरूको आफ्नो निजी कोषबाट गर्नुहुन्छ या कसै यसलाई यो माथि स्पोन्सर गर्ने कसै खोज्नुहुन्छ या के हो, यो डोनेसन उठाएर गर्नुपर्ने हो कि या कस्तो प्रकारले चाहिँ तपाईँहरूले
हामी चाहिँ अब हुन त अब यहाँ बस्ने सबै भाइहरू अब उहाँ प्रोफेसर हो, अब उहाँले सुभाष घिसिङलाई कहिले भेटेको पनि थिएन, सुनेको मात्रै, उहाँहरूले पनि नभेटेको नसुनेको, उहाँहरू कसैले पनि। अब म चाहिँ उहाँसँग काम गरेको, अब उहाँ हेरे एज ए प्रोफेसर, उहाँ चाहिँ अहिले प्रोफेसर हुनुहुन्छ, अब त बेकारी भाइ नै छ। अब उहाँहरूले पनि अब मिलेर गरौँ भन्दैछ, हामी आफ्नो बलबुतामा गर्छौँ। अब सुभाष घिसिङलाई फलो गर्ने, मान्ने होइन, उहाँको शुभचिन्तकहरू थुप्रै छ, उहाँहरूले अब कसैले स्वइच्छाले अफर गऱ्यो भने चाहिँ हामी एक्सेप्ट गर्छौँ, तर डोनेसन चाहिँ माग्दैन कसैले पनि,
डोनेसनहरू चाहिँ गर्नुहुन्छ तपाईँहरूले?
जिटिएले पनि भर्खरै मात्र स्वर्गीय सुभाष घिसिङको नाममा पुरस्कार होइन घोषणा गरेको छ होइन। भनेपछि जिटिएलाई पनि सहयोग माग्नुहुन्छ यस यो मूर्तिको लागि, स्थापनाको लागि?
होइन। रिक्वेस्ट हामी सहयोग चाहिँ कसलाई पनि नमाग्ने, रिक्वेस्ट चाहिँ कसलाई पनि नगर्ने, किनभने यो चाहिँ हाम्रो एउटा मनबाट आएको कुरा हो।
स्वेच्छाले दियो भने चाहिँ तपाईँहरूले
स्वइच्छाले जसले दिन्छ त हामी चाहिँ एक्सेप्ट गर्ने, तर सबको हामी चाहिँ नाम एमाउन्ट जे जे दिन्छ क्यास काइन्ड जे पनि सब फ्ल्यास गरिदिने, त्यो सबलाई अब पब्लिकको डोमेनमा राखिदिने। अनि जिटिएले जुन चाहिँ उहाँले भन्नुहुँदै थियो एवार्ड घोषणा गर्यो जिटिए चिफ अनित भाइले, त्यो राम्रो पहल हो, किनभने तर उहाँले एउटा अफिसियल फङ्सनमा गर्नुभएको भानु जयन्तीको, त्यो भानु जयन्ती त अब जिटिएको कल्चरल इन्फर्मेसनले अर्गनाइज गरेको, त्यसमा अब जिटिए चिफ हो जस्तै भए पनि पब्लिक म्यान्डेटलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। उहाँले डिक्लेयर गरेको कुरो त्यहाँसम्म ठिकै छ, we are happy for that, उहाँले त्यति रिकग्नेसन दियो। तर अब मलाई अब मेरो एक्सपिरियन्सले के भन्छ भने, जस्तै अगमसिंह गिरी एवार्ड हाम्रो टाइमदेखि सुरु भएको हो, त्यति बेला चाहिँ हामीले चाहिँ के गरेको थियौँ भने अगमसिंह गिरी एवार्ड दिनु चाहिँ एउटा एक्जिक्युटिभ काउन्सिल मिटिङ गरेको थियो, अनि त्यसमा एउटा प्रपोजल ल्याएर त्यसलाई चाहिँ एउटा रेजोल्युसन एडप्ट गरेर चाहिँ गरेको थियौँ र एउटा नोटिफिकेसन इस्यु गरेको थियौँ डिजिएससीको थ्रुबाट कि अगमसिंह गिरीको चाहिँ जयन्तीमा चाहिँ एवार्ड दिने अनि उहाँको जन्म जयन्तीको दिन चाहिँ डिजिएससीहरू चाहिँ छुट्टी भनेर। अब त्यो गर्दा चाहिँ कन्टिन्युएसन भयो नि त, अहिले पनि जिटिएले मनाउँछ नि त होइन, कल्चरल इन्फर्मेसनले कन्टिन्युएसन चल्छ नि, त्यो चाहिँ एउटा अफिसियल तौरमा भयो नि त। अब अनित भाइलाई यो विषयमा थाहा छ छैन, उहाँको एडभाइजरले के एडभाइस गर्छ, अब म पनि यहाँबाट यो भन्न चाहन्छु, त्यो गरिदियो भनेदेखि चाहिँ हामीलाई पनि ढुक्कै हुन्छ। यो चाहिँ एउटा अथेन्टिकेट हो, यो चाहिँ अब पछिसम्म कन्टिन्युसन आउँछ, भएको चाहिँ राम्रो नि त। एउटा त्यो गऱ्यो भने अलिक भाइको पोलिटिकल क्यारियरमा एउटा यो चाहिँ एउटा के भन्छ भने एउटा सोच्नु सुगन्धमा होइन, उसको एउटा स्ट्याम्प पेटै बस्छ, उसको क्या छाप बस्छ।
भनेपछि तपाईँहरूले
अब एकछिन तपाईँ अब यो चाहिँ यसमा चाहिँ म अब जिटिएको चिफ अनिल भाइ र उहाँ उसलाई सबलाई धन्यवाद दिन्छु, किनभने त्यति चाहिँ अनर गर्यो, गर्नुपर्ने पनि हो। सुभाष घिसिङलाई he deserve that हो। अन्त तर अब त्यसमा खुसी चाहिँ किन भने नि उसलाई पहिल्यै हुनुपर्ने, यत्रो टाइम लाग्यो। अब पहिला अब को सत्ताधारीले उहाँलाई यति विक्षिप्त गर्यो होइन, घरबाट विस्थापित हुनु पर्यो, त्यो एजमा बाहिर बस्नु पर्यो हो, उहाँको घेवा खायो होइन, उहाँको मिश्रण ल्याउनु दिएन। अन्त त्यस्तो गर्दाखेरि चाहिँ अब हामीलाई पनि मनमा लाग्छ नि त। तर त्यसमा चाहिँ जस्ट विपरीत चाहिँ अब यो गर्दा चाहिँ अब यो चाहिँ हाम्रो एउटा राम्रो कुरो हो। तर प्लस त्यति दुईवटा काम चाहिँ जिटिए एक्जिक्युटिभ काउन्सिलमा रेजोल्युसन पास गरेर एउटा नोटिफिकेसन आउट गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ अब
त्यो घोषणा चाहिँ आधिकारिक घोषणा भएन भन्ने हो क्या?
त्यो त अब एउटा गभर्मेन्ट फङ्सनमा उसले माइकबाट बोलेको मात्रै हो। अब त्यो आधिकारिक हुन्छ जब चाहिँ त्यो हुन्छ, निस्किन्छ नोटिफिकेसन
सर, अब सुभाष घिसिङले त है गोर्खा जातिको लागि जहिले पनि संवैधानिक न्यायको निम्ति लडेको थिए, आज अन्तिम सन्दर्भमा लडेको, तर आजको दिनमा असंवैधानिक व्यवस्थाले सुभाष घिसिङलाई एउटा सम्मान दिने एउटा घोषणा गर्दा कतै उनको अपमान त भएन?
होइन। त्यस्तो पाराले हेर्नु हुँदैन, किनभने अब सुभाष घिसिङ चाहिँ कसैको पेवा होइन, म चाहिँ भन्छु हो। अब गोर्खाको जातिको लागि ऊ चाहिँ एउटा इन्स्टिट्युसन नै हो। अब त्यसलाई अब जसले पनि जस्तो पाराले पनि एउटा आदर गर्छ भनेदेखि त्यसलाई एक्सेप्टै गर्नु पऱ्यो। अहिलेसम्म त अब यति साह्रो नेगेटिभिटी छ। अब यो भाइलाई मैले पहिला भेट्दा ऊ डेड एगेन्स्ट थियो घिसिङ साहबको। अब घिसिङको ब्याक साइड मात्रै तिनीहरूलाई पढाएको छ, देखाएको छ। अब एक्चुली घिसिङ के हो, घिसिङ साहब के हो, उनीहरूलाई केही पनि थाहा थिएन। अब त्यो गर्दाखेरि चाहिँ अब जतिको उसको एगेन्स्टमा दुर्प्रचार भएको थियो, जतिको उसको इमेजमा ड्यामेज भएको थियो, त्यो चाहिँ अब करेक्सन हुँदै आउँछ
जुन जिटिएलाई चाहिँ अब स्वयं घिसिङ साहबले नै अब फेरि कोर्टमा पनि केस गरेर गरे दाको कपाल बनाउनुमै र पनि त्यो कतै अपमान त भएन उनको एउटा जिटिएले एउटा घोषणा गर्नु
होइन। अपमान त हुँदैन भाइ यसमा चाहिँ। किन
सुन्नुहोस् न, यो जुन चाहिँ शालिङ निर्माणलाई लिएर विशेष है, यो शालिङ निर्माणको लागि त पछिल्लो समयमा यहाँनिर जिटिएले पनि अपिल गरेको थियो उहाँका परिवार पक्षलाई है, भनौँ भने अहिलेका वर्तमान गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङलाई नै पत्रचार गरेको उहाँ, तर उहाँबाट अनुमति भएन। यो फेरि तपाईँहरूले फेरि यो शालिङ निर्माणपट्टि जाँदै हुनुहुन्छ। परिवार पक्षबाट अहिले वर्तमान नगर पार्टीको अध्यक्ष है, गोरा मोमो अध्यक्ष मन घिसिङ, यो माथि उहाँको केही भोलि आपत्ति हुनसक्छ या के हो, भोलिको दिनमा यस्तो आपत्ति आइपरे तपाईँहरूको यसको लागि चाहिँ के छ तयारी?
यस्तो हो नि, आपत्ति चाहिँ नहुनु पर्ने, किनभने हामीले त उहाँलाई उहाँको ड्यु रेस्पेक्ट दिएको होइन।
किनभने अघिबाटै यो त उहाँले नकारिसकेको
होइन अब त्यो नकारिसक्यो। उसको चाहिँ अब अनित थापा एउटा पोलिटिकल पार्टीको थियो, एउटा सत्तामा बसेको थियो, उसले गर्दा के पोइन्ट अफ भ्यूमा नकारे मलाई थाहा छैन। तर हामी कुनै पोलिटिकल पार्टी छैन, किनभने म त सुभाष घिसिङको स्कुलबाट आएको, मेरो मेन्टर हो, पोलिटिकल मेन्टर हो, म त गर्नु सक्छु। अब उसले आफू पनि गर्दैन, सकेको छैन होइन। जब अनित थापाले बनाउँछु भन्दा म भए चाहिँ बनाउनु दिन्थेँ, म चाहिँ भए चाहिँ बनाउनु दिन्थेँ, उसको बायोलोजिकल छोरा म भए चाहिँ, फ्यामिली भए चाहिँ म चाहिँ बनाउनु दिन्थेँ, किनभने अहिलेसम्म कसैले बनाएको छैन नि त। अब त्यहाँ हेर्नुहोस् त कतिजनाको मूर्तिहरू बनिएको छ, कहाँ कहाँको मान्छेको बनिएको छ। उसको त डिजर्भ छ नि एउटा, उसको त हुनु पऱ्यो नि त एउटा। अब पहिला टुरिस्टहरू आउँदाखेरि सुभाष घिसिङमा हेर्नु आउँछु भन्थ्यो लालकोठीमा, नानी लिएर आउँथ्यो बङ्गालीहरू, सानो सानो नाम राख्दै भनेर। अब त्यो त हराइसकेको थियो नि त, सरी हराइसकेको थियो नि त त्यो त। अब त्यो बनाउँदा त मान्छे रिभाइभल हुन्छ नि त। अब हामीले एउटा ट्राई गर्दैछौँ। अब त्यसमा पनि अब उसको परिवार त अब जिएनएलएफको अध्यक्ष मोहन घिसिङ मात्रै छैन, छोरी पनि छ, अरू पनि छ होइन। ऊ सोलले मात्रै त अपोजिसन गरेर अपोजिसन नलाग्नु पर्ने होइन, किनभने
होइन, उहाँलाई चाहिँ तपाईँहरूले अवगत गराउनु भएको छ?
यो त किन गर्नु, मैले भने सुभाष घिसिङ कसैको पेवाइ होइन नि।
मैले सुभाष घिसिङको नक्सा हामीले स्ट्याचु बनाउँछ मोहन घिसिङ बाउ भनेर बनाएको होइन नि, लिडर।
त्यसो भए जिटिएले जब तय गरिसकेको थियो तर उहाँहरूले नै यसलाई नकार्नुभयो।
अब त्यो तपाईँले उहाँलाई सोध्नु पऱ्यो, त्यो त किन नकारे के भयो भनेर।
होइन, भोलिको दिनमा तपाईँहरूले जब तयारी गर्दै गर्दाखेरि उहाँहरूले फेरि यसलाई नकारे, तपाईँहरूले रोक लगाए, तपाईँहरूलाई यति बेला आपत्ति जनाए, तपाईँहरूको के रहन्छ?
हामी त बनाउँछौँ नि त, we are committed. अब नकार्यो भने पब्लिकको नजरमा को झर्छ होइन? मेरो त बायोलोजिकल फादर पनि होइन, बाउ पनि होइन, मेरो त अब पोलिटिकल मेरो गुरु भनेर बनाएको नि त। अब त्यसमा कसैले अब पर्याय पक्ष गर्छ भने त हामीलाई त हाम्रो त इमेज डिमिन हुँदैन नि त, उसकै हुन्छ जसले गर्छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अहिलेसम्म उहाँको शालिग निर्माण गर्नु नसक्नुको कारण के जस्तो लाग्छ?
त्यो चाहिँ उहाँलाई सोध्नुहोस् न, किन म छु
किनभने तपाईँ पनि त्यो त्यहीबाट नै बिलङ गर्नुहुन्थ्यो पहिलादेखि।
होइन, अहिले पनि छु, न त छोडेको छु न त निकालेको छ, तर एक्टिभ छुइनँ।
हजुर,
अब यो संस्थामा चाहिँ सबैलाई welcome छ गरेको छु। अब त्यसमा किन बनाएन, अब उहाँको के इन्टेन्सन छ, मैले सुनेको थिएँ मन्जुमा के अरे समाधि बनाउँछ भन्दै सफा सुधार पनि गरेको थियो। अब बनाएको सक्यो कि सकेन कि कहाँ पुग्यो त्यो पनि मलाई थाहा छैन।
एउटा सानो सानो अन्तिम प्रश्न तपाईँलाई, तपाईँले स्वर्गीय घिसिङलाई मेन्टरको रूपमा हेर्नुहुन्छ अनि पहिला पनि त्यही पार्टीमा अहिले पनि अब हुनुहुँदैछ नि, भनेपछि पिपल्स फोरमलाई लिएर तपाईँले टिम बीको रूपमा काम गर्नुहुन्छ भन्ने केही कुनै देखा पर्छ त्यसमा?
होइन, टिमले त किन भन्छ, मैले पोलिटिक्स गरेँ भने पनि मैले जो सिकेको छु पोलिटिक्स स्वर्गीय सुभाष घिसिङबाट, अब मेरो पोलिटिकल मेन्टर हो, जो उसको मुद्दा छ, जो उसको इच्छा छ त्यसलाई चाहिँ फलो गर्छु। तर टिम बी भन्ने चाहिँ म चाहिँ एक्सेप्ट गर्दिनँ। अब यहाँ अब सुन्दैछु फेरि अब कतिजना त्यही जिएनएलएफबाट फ्र्याक्सन भएकोहरूले कतिले चाहिँ फेरि त्यही जिएनएलएफ फस्ने कुनै के भन्छ अरे हो सुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ केही तालमेलै लिङ्गै छैन हाम्रो चाहिँ। अब हामीले गऱ्यौँ भने अब यहाँ भाइहरू छ, अरू छ, पब्लिकले के के भन्छ हो, let's go for politics गऱ्यो भनेदेखि चाहिँ उहाँकै सिद्धान्त उहाँकै उयो लिएर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
भिजन चाहिँ स्वर्गीय सुभाष घिसिङकै भिजन लिएर तपाईँ।
बस उहाँकै भिजन, किनभने उहाँको भिजन बाहेक अर्को यहाँ कुनै पनि फिट हुँदैन। गोर्खाल्यान्ड माग्दा चाहिँ नि अब झन् 100 वर्ष लाग्यो भने त हामी त कहाँ पुग्छौँ? गोर्खा चाहिँ हुँदैन, ल्यान्ड चाहिँ हुन्छ होला होइन। अब सबसे इम्पोर्टेन्ट बचाउनु पर्ने चाहिँ हाम्रो जग्गा हो। अब बङ्गालको मुख्यमन्त्रीले त जो चाहिँ इन्डियाको 145 करोड 40-45 करोड पपुलेसनमा बङ्गालीको आबादी 10 देखि 12 करोड छ होइन। उहाँले त अन्त अहिले पोलिटिक्समा बङ्गाल अस्मिता होइन, मामाटी मानुस, हामी माइनोरिटीमा जाँदैछौँ भन्नु थाल्यो भनेदेखि हामी गोर्खा जाति दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स लिएर कति छौँ? 1 करोड पनि छैनौँ,
20 लाख पनि छैन।
20 लाख पनि छौँ, 20-25 लाख छौँ होला। अन्त हामी त इन्डियाको पपुलेसन कम्पेरिजन हेऱ्यो भने त टेलिस्कोप लगाएर माइक्रोस्कोप लगाएर हेर्नुपर्छ नि। अन्त हामीले आफ्नो सेफ्टी र आफ्नो प्रोटेक्सन र आफ्नो घेराबन्दी गरेन भने कसले गरिदिन्छ अन्त हामीलाई? किनभने यो त फेरि हामीलाई त यो त गभर्मेन्ट अफ इन्डियाले 1935देखि दिएको यस ट्राइबल जोन, ट्राइबल एरिया, यो रेस्ट्रिक्टेड एरिया हाम्रो प्रिजर्भ हुनुपर्छ, कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो ड्रेस, हाम्रो सबै कुरो दिएको छ नि त, त्यो हुनु पऱ्यो नि। अब स्टेट बङ्गालकै मुख्यमन्त्रीले त त्यत्रो आफ्नै गभर्मेन्ट छ, आफै मुख्यमन्त्री हुनुहुन्छ, उहाँले त बङ्गाल अस्मिता, मामटी मानोस् हो, हामी सेक्युर भयो, बङ्गाल बाहिरको इन्फ्लक्स हुन थाल्यो भन्नु थालेपछि त अन्त हामी किन नगर्नु? हामी चाहिँ कहाँ छौँ अन्त? हामी उहाँको कम्पेरिजनमा, उहाँको इन्टेलेक्चुअलमा, उहाँको अब जे फिल्डमा पनि उहाँहरूभन्दा हामी त इन्डियाको सबसे माइनोरिटी र भ्यानिसिङ ट्राइब भन्दा पनि हुन्छ हामी त गोर्खाहरू त अब तुरन्त आँटिसक्यो। अब 11मा सेन्सस भयो, 21मा भएन, अहिलेसम्म भएको छैन सेन्सस। 11देखि 21को सेन्सस भएको भए दार्जिलिङको पपुलेसन एक्ज्याक्ट थाहा हुन्थ्यो कति चाहिँ इन्फ्लक्स भएछ भनेर। 21मा भएन सेन्सस, अब 24 लागिसक्यो। अन्त कहाँबाट चाहिँ हुँदैछ यो चाहिँ? सबसे इम्पोर्टेन्ट हाम्रो डेमोग्राफी, टोपोग्राफी चाहिँ हामी चेन्ज गर्नु हुँदैन। टोपोग्राफीको विषय लिएर चाहिँ हामीले चाहिँ जुन चाहिँ म्युनिसिपालिटीमा ठुलो ठुलो विशाल भवन बनिँदैछ त्यसको चाहिँ हामी फर्स्ट फेसमा चाहिँ काम गर्छौँ। फर्स्ट फेसमा सिधै भनिदिउँ, मेरो रिसोर्ट मेरो रिसोर्टलाई त्यत्रो बनाउनु कसरी एलाउ गर्यो? त्यो त एउटा यस्तो रक थियो नि त, त्यत्रो चपिङ गरेर पहाड काटेर माटो बगायो, त्यो माटो बगेर खोल्सामा गएर कहाँ गयो, त्यो खोलामा बग्ने हाम्रो अब के अरे इन्डिजिनियस इन्सेक्ट माछा सब ड्यामेज भयो। त्यहाँ अब हाम्रो के अरे इकोलोजिकल इम्ब्यालेन्स बनाइदियो मुनितिर गएर, त्यो खोला गएर तल दबाईपानी खोलामा मिक्स हुन्छ, रुङदुङ खोलामा मिक्स हुन्छ, गएर रङ्गितमा मिक्स हुन्छ। यो सब सोचेन नि त। अब इन्भाइरोमेन्टल इम्प्याक्ट पनि हेर्नु पऱ्यो नि, कहाँ हुँदैछ। त्यत्रो चपिङ गरिन्जेलसम्म कसरी एलाउ गर्यो त्यत्रो विशाल मार्केट बनाउनु पर्ने? सपोज भोलिको दिनमा त्यो रक भन्नु सक्दैन, अर्थक्वेक आएर क्र्याक भएर खस्केर गयो भने थाम्छ त्यसले त्यो? अब यस्तो कुरो, अब त्यसको पानी कत्रो फोर्समा जान्छ, त्योबाट कलेक्सन त्यत्रो म्यासिभ भवन बन्यो भनेदेखि। अब यस्तै अर्को पनि सुनिँदैछ, तपाईँले सुन्नु, तपाईँहरू रिपोर्टरहरू, तपाईँले अलिकति तपाईँहरूले पनि इन्भेस्टिगेट गर्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, हेर्नुहोस्। विन्डामेरको पनि सुन्दैछौँ हामी, विन्डामेरको पनि तपाईँहरू सोच्नुहोस्, कल्पना गर्नुहोस्, परिकल्पना। विन्डामेरको त्यस्तो माकल ठान्दा त्यो रक के अरे त्यो लक चाहिँ जम्मै त्यो चपिङ गरेर मल्टी स्टोर बिल्डिङ बनायो के हुन्छ? क्लाइमेट चेन्ज भएर गरम पुगेर कहाँ पुग्छ होइन, के के आउँछ, मान्छेको जनसङ्ख्या बढ्छ। अब त्यस्तो विषयमा चाहिँ हामी चाहिँ फर्स्ट त्यसमा चाहिँ काम गर्ने।
तपाईँले भर्खर भन्नुहुन्छ माइनोरिटीको कुरा पनि गर्दै हुनुहुन्छ है, एकतर्फ फेरि तपाईँहरूले यदि जनता जनार्दनले साथ दियो भने एउटा राजनीतिक प्लेटफर्ममा जाने तयारीको कुरा पनि गर्दै हुनुहुन्छ। र यहाँनिर हेरौँ भने एउटा मञ्चमा एउटा युनिटीमा देखा पर्दैन, किनभने यहाँनिर हालैमा सुन्नुमा आइरहेछ कालेबुङबाट पनि एउटा गोर्खा गौरव संस्थानले पनि कतै न कतै सङ्केत दिइरहेको छ, उहाँहरूले पनि एउटा राजनीतिक प्लेटफर्मको लागि तयारीमा तपाईँहरूले पनि प्लेटफर्म त्यही तयारी कतै न कतै सङ्केत दिए देखा पर्छ। यसले भोलिको दिनमा जातिलाई एकमुष्ट एक ठाउँमा ल्याएर जातिको लागि काम गर्नु सकिन्छ भन्ने यहाँ त टुक्रा टुक्रा देखिँदैछ नि, किनभने माइनोरिटीको कुरा पनि गर्दै हुनुहुन्छ र युनिटीको कुरामा आएन नि।
यस्तो हुन्छ हाम्रो, मैले अघि भने नि 2007देखि यता चाहिँ यहाँ चाहिँ पोलिटिकल फ्लड गेट खोले जस्तो भएको छ हो। मान्छेकोमा यो पर्सेप्सन भइसक्यो कि जसले पनि लिडरसिप गर्नु सक्छ भन्ने, तर हामीलाई चाहिँ डर लाग्छ, अझै पनि मलाई अझै पनि डर लाग्छ। नेतृत्व दिनु भन्ने चाहिँ सरल सजिलो होइन नि त। अब एउटा अपोजिसनमा बसेर, एउटा पार्टीमा बसेर कराउनु, अर्काले इलिगेसन लाउनु, अर्काको त्यो के अरे ब्याक निकाल्नु सजिलो छ। जब तपाईँ सत्तामा बस्नुहुन्छ it's very difficult to deliver, very tough. त्यसको आफ्नो भिजन हुनु पऱ्यो नि त, सबलाई इक्वल ट्रिटमेन्ट गर्नु सक्नु पऱ्यो। मान्छेहरू त्यसमा फेलर खान्छ नि नेताहरू चाहिँ। अब त्यो गेटवे फ्लड गेट खोलेको जस्तो गर्दा चाहिँ अब सबले, तपाईँले त्यो मात्रै सुन्नु भएको, अरू पनि छ यहाँ पार्टी खोल्छु भन्नेहरू थुप्रो छ, लाइनमा क्युमा छ। हामी चाहिँ सोच्छौँ, हामी चाहिँ विचार गरेको छौँ लाइक माइन्डेड। अब हाम्रोमा पनि आउँछ नि, हाम्रोमा पनि आउँछ नि, सोध्छ आउँछ कि अन्त तपाईँको सुने हेरेँ राम्रो लाग्यो जस्तो लाग्यो, तर 26को तपाईँको के प्रिपेरेसन छ भन्छ। अब त्यो त बुझिहाल्यो नि त, अब इन्टेन्सन चाहिँ के हो। हामी त्यस्तो सबमा चाहिँ छैन भनेपछि नेक्स्ट टाइमदेखि उसले फेरि कन्ट्याक्टै गर्नु छोड्छ। अब थुप्रो छ यस्तो, तर हामी चाहिँ अब लाइक माइन्ड, हामी चाहिँ अब उयो यहाँ हाम्रो नर्दर्न भ्याली हु लभ्स दार्जिलिङ, जसकोमा चाहिँ एउटा सेन्स अफ बिलोङ्गिङ चाहिँ आउँछ। Let's do something for Darjeeling, betterment of Darjeeling people भन्ने जसले चाहिँ लिएर आउँछ चाहिँ त्यस्तोसँग चाहिँ हामी कनेक्ट हुन चाहिँ सक्छौँ। तर अब कसैको एउटा इन्डिभिजुअल पर्सनल ग्रज लिएर होइन, कसैको एउटा इन्डिभिजुअल उयो लिएर जसले चाहिँ अब सत्ता गर्नु खोज्छ, पोलिटिक्स गर्नु खोज्छ, बनाउनु खोज्छ भनेदेखि चाहिँ हामी चाहिँ टाढा बस्छौँ। त्यस्तो पोलिटिकल ग्रज त मेरो पनि थुप्रो छ नि त, तर अब उसलाई त्यो पोलिटिकल ग्रज मेरो सेल मेरो उसलाई खोल्नुलाई मैले कहाँ हुद्दा बनाएर चाहिँ गरिबस्नु, बरु हुद्दा बनायो भने चाहिँ समस्त जाति र समस्त पार्टीले कुछ गरौँ न त बरु, होइन? बरु त्यो टाइम त्यो इनर्जी त्यहाँ वेस्ट गरौँ न त, हाम्रो चाहिँ त्यो भनाइ चाहिँ हो। अब त्यो कालिम्पोङको त्यो गोर्खा गौरव, म पनि वान अफ the member हो गोर्खा गौरवको हो। अब त्यो छु त्यहाँ पनि मेरो पनि छ, तर अहिले मैले पनि फेसबुकमा हेर्दैछु, मैले पनि बुझेको छुइनँ कहाँ के हो कता हो के हुँदैछ हो। अब कुनै दिन मिटिङ गरे, अब त्यस्तै गऱ्यो भने सोध्नु पऱ्यो त्यो पनि के को लागि त्यो हुँदैछ सबै। अब दार्जिलिङकै राम्रो लागि, पहाडकै लागि ठिकै छ, त राजनीतिक हाबी, पोलिटिकल हाबी, कसैको फिल्डिङ त्यो दिशा भएन, ओपन गर्नु पऱ्यो होइन। अब त्यस्तो थुप्रो छ अरू पनि। अब यो पोलिटिकल पार्टी खोल्ने, यो अहिले सपोज डिएम अफिसमा चाहिँ पोलिटिकल पार्टी खोल्न चाहिँ एप्लिकेसन चाहिन्छ भन्यो भने पुरा हुन्थ्यो होला एप्लिकेसन क्या, थुप्रो छ। त्यो सातदेखि फ्लड गेट खुलिएको छ नि त, सबले सोचे सजिलोसँग हुन्छ भनेर नि। अब कतिले खोले पनि 6 महिनामा सेलाए पनि ठुलो पनि भयो, अब मासिभ प्रोपागान्डा पनि गर्यो, सुक्यो, हरायो, अहिले सुक्यो, कहाँ नाम निशान पनि हटिन सकिन्छ।